यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज फेरि पनि परमेश्वरले हामीलाई अर्को मौका दिनुभएको छ कि हामी उहाँको वचनमा मनन गरेर गहिरा गहिरा कुराहरू सिक्दै अगाडि बढ्न सक्छौँ अनि प्रभुको महिमा गर्न सक्छौँ। आजको पवित्र वचनको सन्देश ल्याउनभन्दा पहिला म बाइबलका दुईवटा पदहरू पढ्न चाहन्छु सुरुमा, त्यस पछाडि अरू पदहरू पनि हुन्छन्। पहिलो चाहिँ एफिसी 5 अध्यायको 10 पद अनि 17 पद। 10 पदमा यसै लेखिएको छ, प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर। प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर। 17 पदमा लेखिएको छ, यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। प्रभुलाई मन पर्ने काम के हो र प्रभुको इच्छा के हो त्यो बुझ्ने सम्बन्धमा यहाँनिर लेखिएको छ। र आजको हाम्रो मननको विषय हो प्रभुलाई मन पर्ने काम गर्नु। Do the things acceptable to the Lord. प्रभुलाई मन पर्ने काम गर्नु भन्ने विषयमा आज हामी मनन गर्नेछौँ। अहिले भर्खरै हामीले पढेको ठाउँमा लेखिएको छ कि प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर। अनि 17 पदमा चाहिँ लेखेको छ प्रभुको इच्छा के छ त्यो बुझ। प्रभुको इच्छा बुझेर हामीले कुनै पनि काम गर्यौँ भनेदेखि त्यो काम पक्कै नै प्रभुलाई मन पर्छ। हामीलाई थाहा छ कि एक समयमा हामी अन्धकारमा थियौँ। अन्धकारमा मात्रै थिएनौँ, तर हामी आफै अन्धकार थियौँ। यस्तो अवस्थामा हामी थियौँ। तर जब तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, विश्वास गर्छौँ र उहाँलाई पछ्याउन थाल्छौँ, तब के हुन्छ भने हामीले साँचो परमेश्वरलाई चिन्छौँ अनि हामी उज्यालोमा प्रवेश गर्छौँ, उज्यालोमा प्रवेश गर्छौँ। जबकि अन्धकारमा हुँदा र हामी आफै पनि अन्धकार भएको बेलामा हामीले परमेश्वरलाई चिनेका थिएनौँ, परमेश्वरलाई जानेका पनि थिएनौँ, परमेश्वरलाई चिन्दैन थियौँ। तर परमेश्वरले हामीलाई आफ्नो पुत्र प्रभु येशू ख्रीष्टको बलिदानद्वारा उहाँको उज्यालो हाम्रो जीवनमा ल्याइदिनु भयो र हामी ज्योतिका सन्तान भएका छौँ। हामी ज्योतिका सन्तान भएका छौँ। यसै कारणले गर्दा हाम्रो हिँडाइ, बोलाइ, काम गराइ, विचार गराइ सबै कुरो चाहिँ प्रष्ट हुनुपर्छ अनि प्रभुलाई मनपर्ने हुनुपर्छ। यसकारण हामी अँध्यारोमा बस्नु हुँदैन। अब अन्धकारबाट बाहिर निस्किएर ज्योतिको हतियार हामीले धारण गर्नुपर्छ। हामी ज्योतिका सन्तान झैँ हिँड्नुपर्छ र परमेश्वरलाई मनपर्ने काम गर्नुपर्छ। त्यो चाहिँ परमेश्वरको इच्छा हो। हामीले परमेश्वरको इच्छा अनुसार उहाँलाई मनपर्ने काम गरौँ भन्ने चाहिँ परमेश्वरको इच्छा हो। र प्रभुको सिद्ध इच्छालाई बुझेर हामी अगाडि बढ्यौँ भने हामीले गरेका सबै कामहरू उहाँले मन पराउनुहुन्छ। आजको लागि मैले ल्याएको पहिलो बुँदा हो, प्रभुलाई मनपर्ने काम गर्नको निम्ति माथिका कुरामा मन लगाउने। यो माथिका कुरा जब हामी भन्छौँ त्यो चाहिँ स्वर्गीय कुरा हो, ईश्वरीय कुरा हो, प्रभु येशू ख्रीष्टका कुराहरू हुन्। माथिका कुरामा हामीले मन लगाउनु पर्छ। र यहाँ पवित्र बाइबलमा लेखिएको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जियाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। मैले कलस्सी 1 अध्यायको 1 देखि 3 पदसम्म पढ्दैछु। एक पद मैले पढिसकेँ। 2 पदमा यसरी लेखेको छ, माथिका कुरामा मन लगाऊ। माथिका कुरामा, स्वर्गीय कुरामा, ईश्वरीय कुरामा मन लगाऊ। पवित्र बाइबलको अर्को भागमा लेखिएको छ, सबै असल आशिषहरू, असल दान र वरदानहरू माथिबाट ज्योतिको पिताबाट आउँछ भनेर लेखिएको छ। यहाँ 3 पदमा यसरी लेखेको छ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। यो चाहिँ प्रभु येशूलाई चिन्ने व्यक्तिहरूको विषयमा भनेको हो। हामी पापमा मरेका थियौँ, तर अब येशू ख्रीष्टलाई चिनेपछि मरेको मरै त भएका छैनौँ, तर येशू ख्रीष्टमा हामी जीवित भएका छौँ र हाम्रो जीवन चाहिँ परमेश्वरमा ख्रीष्टसँग लुकेर रहेको छ। परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिदान तपाईँ र मैले चढाउनुपर्छ यदि हामीले माथिका कुराको खोजी गर्नु हो भने। किनभने प्रभुलाई मनपर्ने काम गर्नुको निम्ति हामीले माथिका कुराहरू खोज्नुपर्छ। रोमीको 12 अध्यायको 1 पदमा लेखिएको छ, यसकारण भाइ हो, भाइ हो भनेको छ यहाँनिर, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। प्रभुलाई मनपर्ने काम गर्नको निम्ति माथिका कुराहरू खोज्नुपर्छ र माथिको कुराहरू खोज्न र ती कुराहरू प्राप्त गर्नका लागि चाहिँ हामीले आफूले आफूलाई जिउँदो बलिदानको रूपमा परमेश्वरलाई अर्पण गर्नुपर्छ भन्ने कुरो रोमी 12 अध्यायको 1 पदले हामीलाई बताएको छ। र यसरी हामी प्रभुको इच्छा अनुसारको र प्रभुलाई मनपर्ने काम गर्न सक्छौँ जब हामी माथिका कुरामा मन लगाउँछौँ र माथिका कुरालाई खोज्छौँ भने अथवा प्रभु येशू ख्रीष्टलाई र उहाँको अनुग्रहलाई खोज्छौँ भने प्रभुलाई मनपर्ने काम हामी गर्न सक्छौँ। आजको निम्ति दोस्रो बुँदा मैले ल्याएको छु। दोस्रो बुँदा के छ भने प्रभुलाई मनपर्ने काम गर्नको निम्ति आफ्नो स्वार्थ र अहङ्कारलाई त्याग्नुपर्छ। हामी मानिस स्वभावैले स्वार्थी छौँ, आफ्नो कुरा मात्रै सोच्ने गर्छौँ, आफ्नो लागि मात्रै सोच्ने गर्छौँ, अरूको लागि सोच्दैनौँ। तर पवित्र धर्मशास्त्र बाइबलले हामीलाई त्यसरी सिकाएको छैन। हामीले चाहिँ आफ्नो लागि पनि सोच्ने र अरूको लागि पनि सोच्ने विषयमा पवित्र बाइबलमा हामीलाई बताएको छ। अनि माथिका कुरा सोच्नका लागि, माथिको कुरो प्राप्त गर्नका लागि र आफ्नो स्वार्थ र अहङ्कारलाई त्याग्नका लागि चाहिँ हामीमा येशू ख्रीष्टको मन हुनुपर्छ। तपाईँलाई लाग्छ होला येशू ख्रीष्टको मन कस्तो थियो होला, के थियो होला भनेर। हामी पवित्र बाइबल पढेर थाहा पाउँछौँ येशूको मन कस्तो थियो, उहाँले के गर्नुभयो, कसरी काम गर्नुभयो, कसरी सेवा गर्नुभयो, किन आफैलाई समर्पण गर्नुभयो भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। र हामीले आफ्नो स्वार्थ र अहङ्कारलाई त्याग्नका लागि हामीमा ख्रीष्टको मन हुनुपर्छ। त्यसको निम्ति म पवित्र धर्मशास्त्र बाइबलको फिलिपी 2 अध्यायको 1 देखि 5 पदसम्म पढ्दैछु। लेखिएको छ, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा र पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तको भएर मेरो आनन्द पुरा गर, मेरो आनन्द पुरा गर। यो भनाइ पवित्र आत्माको भनाइ हो, किनभने पवित्र आत्माको प्रेरणाद्वारा पावलले यो पत्री चिठी फिलिपीको मण्डलीलाई लेखिरहेका छन् र पवित्र आत्माले के भन्नुहुन्छ भने तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मतिका साथ एउटै चित्तको भएर मेरो आनन्द पुरा गर। त्यति मात्रै यहाँ भनिएको छैन, तर 3 पदमा भनेको छ, स्वार्थ वा घमण्डमा केही नगर, स्वार्थ वा घमण्डमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानेर। यो महत्त्वपूर्ण कुरा छ। अनि प्रभु येशू ख्रीष्टले पनि त्यही गर्नुभएको थियो। एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानेर तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। आफ्नो स्वार्थ पुरा गर्ने मात्रै होइन, अहङ्कारी भएर घमण्डी भएर आफैलाई उचाल्ने मात्रै होइन, तर अरूलाई पनि हेर, विचार गर, अरूको हित पनि विचार गर भनेर यहाँ लेखिएको छ। अनि 5 पदमा लेखेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। तपाईँ र ममा येशू ख्रिस्टको मन हुन आवश्यक छ, किनभने येशू ख्रिस्ट भनेको परमेश्वर आफै हुनुहुन्छ। येशू ख्रिस्टको मन भनेको परमेश्वरको मन हो, येशू ख्रिस्टको मन हो, पवित्र आत्माको मन हो। त्यसैले गर्दा तपाईँ र मैले येशूको मनलाई धारण गर्नुपर्छ। येशूको मन के छ, उहाँको इच्छा के छ, त्यो खोजी गर्नुपर्छ। र यसो गर्नको निम्ति प्रभुले जे गर्नुभयो त्यो हामीले पनि गर्नुपर्छ। लेखेको छ फिलिप्पीको 2 अध्यायको 8 पदमा, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो। यो प्रभु येशू ख्रिस्टको विषयमा भनेको, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो, मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। प्रभु येशू ख्रिस्ट जो स्वर्गमा हुनुहुन्थ्यो, स्वर्गलाई निहुराएर होच्याएर आफै मानिसको रूप लिएर संसारमा आउनुभयो। किन उहाँ मानिस बनेर संसारमा आउनुभयो त भन्दाखेरि चाहिँ तपाईँ र म मानिसलाई हाम्रो पापबाट छुटकारा दिनका लागि, बचाउनका लागि अनि हामीलाई स्वर्गमा लैजानका लागि उहाँले आफैलाई होच्याउनु भयो, नम्र पार्नुभयो, दीन पार्नुभयो। स्वर्गको महान सुखमय धामलाई छोडेर यो धरतीमा उहाँ आउनुभयो। तपाईँ र मेरो निम्ति उहाँ मारिनुभयो, रगत बगाउनु भयो अनि उहाँ गाडिनुभयो। तेस्रो दिनमा मृत्युलाई जितेर उहाँ जीवित हुनुभयो। यो हो हामीले बुझ्नुपर्ने कुरो। अनि जब येशूको मन हामीमा छ तब हामी यी सबै कुराहरू बुझ्न सक्छौँ, हामीलाई बुझ्न गाह्रो हुँदैन। आजको निम्ति हाम्रो तेस्रो बुँदा हो, प्रभुलाई मन पर्ने काम गर्नको निम्ति सबै मानिसहरूसँग प्रेमपूर्वक व्यवहार गर्नुपर्छ। हाम्रो स्वभाव कस्तो छ भने कोहीसँग हामी प्रेमपूर्वक व्यवहार गर्छौँ, कोहीसँग चाहिँ गर्दैनौँ। त्यो चाहिँ राम्रो कुरो हुँदैन। प्रभुलाई मन पर्ने काम गर्नको निम्ति तपाईँ र मैले सबै मानिसहरूसँग, सबै किसिमका, सबै तहका मानिसहरूसँग प्रेमपूर्वक व्यवहार गर्नुपर्छ। यहाँ बाइबलमा लेखिएको छ, पहिलो तिमोथीको 5 अध्यायको 1 देखि 3 पदसम्म यसरी लेखेको छ, वृद्ध मानिसलाई नहप्काऊ, तर तिनलाई बाबुलाई जस्तै गरी सम्झाऊ, आफूभन्दा सानाहरूलाई भाइ समान व्यवहार गर। यहाँ बाबुको कुरो छ, बुवाको कुरो छ। यदि कोही वृद्ध मानिस हुनुहुन्छ, सायद गरिब होला, कङ्गाली होला, तपाईँले सोचेको जस्तो त्यो मानिस नहोला, तरै पनि वृद्ध मानिस कोही हुनुहुन्छ भने तपाईँले आफ्नो बुवालाई जस्तै मान गर्नुपर्छ, आदर इज्जत गर्नुपर्छ। अनि आफूभन्दा साना भाइहरू छन् भने उनीहरूलाई चाहिँ आफ्नै भाइसरह व्यवहार गर्नुपर्छ भनेर यहाँ लेखिएको छ। 2 पदमा वृद्ध स्त्रीहरूसँग आमा झैँ र युवतीहरूसँग चाहिँ सम्पूर्ण पवित्रता साथ बहिनी समान व्यवहार गर। कोही पनि वृद्ध आमाहरू, स्त्रीहरू हुनुहुन्छ, तपाईँ जाने ठाउँमा, तपाईँ हिँड्ने ठाउँमा, तपाईँले यात्रा गरेको ठाउँमा, तपाईँको छिमेकमा, जहाँसुकै पनि हुनसक्छ, तपाईँले वृद्ध स्त्रीहरूलाई आमालाई जस्तै, आमालाई झैँ व्यवहार तपाईँले गर्नुपर्छ र आफूभन्दा सानाहरूलाई चाहिँ बहिनीलाई जस्तै व्यवहार गर्नुपर्छ। यहाँ लेखेको छ, पुरा पवित्रता साथ बहिनीलाई जस्तै व्यवहार गर। अनि अर्को किसिमका मानिस, यहाँ स्त्रीहरूको कुरा गरेको छ, जो साँच्चै नै विधवा हुन् तिनलाई आदर गर। विधवाहरूलाई हेला हुन्छ, उसको श्रीमान छैन, बोलिदिने कोही छैन, मैले जे गर्दा पनि हुन्छ, जस्तो व्यवहार गर्दा पनि हुन्छ भन्ने मानिसहरूले सोचेका हुन्छन्। तपाईँ र मैले त्यो किसिमले सोच्नु हुँदैन। उनीहरूलाई आदरपूर्वक व्यवहार गर्नुपर्छ। अनि अर्को किसिमका मानिसहरू हामीसँग हाम्रो समाजमा, हाम्रा वरिपरि हुन्छन्। तिनीहरू चाहिँ अनाथ र विधवाहरू हुन्। र अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु भनेर बाइबलले भनेको छ, परमेश्वरले भन्नुभएको छ। याकुबको 1 अध्यायको 26 र 27 पदमा यसरी लेखिएको छ, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। यदि कसैले आफैलाई धर्मी सम्झिन्छ, म राम्रो छु, अरूभन्दा ठिक छु, म ठिक काम गर्छु जस्तो लाग्छ भनेदेखि त्यो त ठिकै कुरो हो, यदि तपाईँ ठिकै हुनुहुन्छ भने। तर आफ्नो जिब्रोमा तपाईँले लगाम लगाउनु भएन। अरूसँग बोल्दा बातचित गर्दा तपाईँले तपाईँको जिब्रोलाई ठिकसँग प्रयोग गर्नु भएन। नराम्रो शब्दहरू बोलीहरू उच्चारण गर्नुभयो भनेदेखि तपाईँले म धर्मी छु भनेको कुरो चाहिँ व्यर्थको हुन्छ। तपाईँलाई कसैले पनि धर्मी भनेर चिन्दैनन् त्यति बेला जब तपाईँले आफ्नो जिब्रोलाई लगाम लगाउनुहुन्न। 27 पदमा लेखेको छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो। र शुद्ध र पवित्र धर्म चाहिँ के रहेछ त परमेश्वर पिताको अगाडि भनेदेखि त्यो चाहिँ अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। अनाथ र विधवाहरूलाई उनीहरूको कष्टमा हेरचाह गर्नु सकिन्छ भने तपाईँ सबैले सायद सक्नुहुन्न होला, म पनि सायद सक्दिनँ होला, तर सकेसम्म कसरी हुन्छ? उहाँहरूसँग राम्रो मुखले बातचित गरेर हुन्छ कि, उहाँहरूको निम्ति थोरै समय दिएर हुन्छ कि, कुनै सहायता पुर्याएर हुन्छ कि, हामीले जे भलाइको काम अनाथ र विधवाहरू प्रति गर्न सक्छौँ त्यो काम हामीले गर्दै जानुपर्छ। अनि त्यो कुरो चाहिँ प्रभुलाई मनपर्छ। सबै मानिसहरूसँग राम्रो खालको व्यवहार गरेको चाहिँ प्रभुलाई मनपर्छ। अब अर्को किसिमका मानिसहरू जो हामीहरूको वरिपरि हुन्छन् तिनीहरू चाहिँ हुन् गरिब र दरिद्रहरू। र बाइबलमा हामी पाउँछौँ कि गरिब र दरिद्रहरूप्रति दयालु हुनु र प्रेमपूर्वक व्यवहार हामीले गर्नुपर्ने हुन्छ। हितोपदेशको 19 अध्यायको 17 पदमा यसरी लेखिएको छ, गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो। कस्तो रहस्यपूर्ण कुरा छ, कति महान कुरा छ। गरिबलाई जब तपाईँले दया देखाउनुहुन्छ, उसलाई सहायता तपाईँले गर्नुहुन्छ, उसको निम्ति तपाईँ एउटा आशिषको कारण जब बन्नुहुन्छ, के हुन्छ? त्यसको अर्थ तपाईँले परमेश्वरलाई सापटी दिइराख्नु भएको छ, सापट दिनुभएको छ। अनि तपाईँबाट सापट लिएर परमेश्वरले के गर्नुहुन्छ? के कहिले पनि उहाँले त्यो सापटी फिर्ता नदिने हो? त्यस्तो होइन। मलाई त लाग्छ तपाईँले दिनुभएको सापट जो उहाँले लिनुहुन्छ त्यसबाट 100 गुणा बढी तपाईँलाई फिर्ता दिनुहुन्छ। यहाँ लेखेको छ 17 पदमा हितोपदेश 19 को, गरिबहरूप्रति दयालु हुनु परमेश्वरलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। तपाईँले त्यो गरिबप्रति, त्यो विधवाप्रति, त्यो अनाथप्रति, त्यो वृद्ध आमा बुवाहरूप्रति जे तपाईँले गर्नुहुन्छ, जस्तो व्यवहार तपाईँले गर्नुहुन्छ, त्यसको निम्ति परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। उहाँले 100 गुणा फिर्ता गर्नुहुनेछ। आशिष, शान्ति, आनन्द, स्वास्थ्य, उद्धार, मुक्ति परमेश्वरले तपाईँलाई दिनुहुन्छ जब परमेश्वरको इच्छा अनुसार आफ्नो वरिपरि भएका मानिसहरूसँग तपाईँले सम्बन्ध राख्नुहुन्छ र हेरचाह गर्नुहुन्छ। व्यवस्थाको 15 अध्यायको 11 पदमा लेखेको छ, देशमा गरिब सधैँ हुनेछन्, यसकारण म तिमीहरूलाई आज्ञा दिँदैछु, आफ्ना भाइबन्धु र आफ्नो देशमा भएका गरिब र दरिद्र हुनेहरूलाई उदार चित्तले देऊ। गरिब र दरिद्रहरूलाई चारैतिर हामी देख्छौँ, सहरमा देख्छौँ, गाउँमा देख्छौँ, बजारमा देख्छौँ, गरिबहरू दुःख पाएर भौतारिएका हुन्छन्, खान नपाएर समस्यामा परेका हुन्छन्, रोगी बिमारीको अवस्थामा उपचार गर्न पाइरहेका हुँदैनन्। यो सबै अवस्था देखेर यदि तपाईँले सक्नुहुन्छ भने, सक्नुहुन्न भने त म केही भन्नु सक्दिनँ, तर यदि तपाईँले सक्नुहुन्छ कुनै कुरोमा सहायता गर्न भने तपाईँले सहायता गर्नुभएको राम्रो हुन्छ। कोही बिमारी छ, लडिराखेको छ, हुनसक्छ तपाईँको समय छ, सक्नुहुन्छ भने उठाएर हस्पिटलसम्म पुर्याइदिनु पनि ठुलो सहायता हो, सहयोग हो। यस्तै किसिमका अरू कुराहरू जब तपाईँले अरूको निम्ति गर्नुहुन्छ, परमेश्वरले त्यो काम, त्यो कुरो मन पराउनुहुन्छ। र जब तपाईँले उदार चित्तले त्यो काम गर्नुहुन्छ, पुरा हृदयले त्यो काम गर्नुहुन्छ, प्रभुले तपाईँको काम मन पराउनुहुन्छ। र आजको हाम्रो मननको विषय थियो प्रभुलाई मन पर्ने काम गर्नु, the things acceptable to the Lord, प्रभुलाई मन पर्ने काम गर्नु। पहिलो बुँदामा हामीले हेऱ्यौँ, प्रभुलाई मनपर्ने काम गर्नको निम्ति माथिका कुराहरूमा मन लगाउनुपर्छ, स्वर्गीय कुराहरूमा मन लगाउनुपर्छ, ईश्वरीय कुराहरूमा मन लगाउनुपर्छ, संसारमा भएका कुराहरूमा होइन। हामीले यदि त्यसो गर्यौँ भने प्रभुलाई मनपर्ने काम हुँदछ। र माथिका कुरा खोज, ख्रिस्ट येशू जहाँ हुनुहुन्छ त्यहाँका कुराहरू खोज भनेको स्वर्गका कुराहरू खोज भनेर परमेश्वरले हामीलाई भन्नुभएको। दोस्रो बुँदामा चाहिँ प्रभुलाई मनपर्ने काम गर्नको निम्ति आफ्नो स्वार्थ र अहङ्कारलाई त्याग्नुपर्छ र हामीमा भएको स्वार्थ र अहङ्कार त्याग्नका लागि हामीमा ख्रिस्ट येशूको मन हुनुपर्छ। फिलिपीको 2 अध्यायको 5 पदमा अघि नै मैले पढेँ, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। यदि येशू ख्रिस्टमा भएको मन तपाईँले पाउनुभयो भने त्यो स्वार्थ, त्यो अहङ्कार, त्यो घमण्ड, त्यो सबै तपाईँको जीवनबाट हटेर जान्छ र तपाईँको जीवन येशू ख्रिस्टको जस्तै जीवन हुन्छ। प्रभु येशूको विषयमा लेखिएको छ, जब उहाँले भिडलाई देख्नुभयो, जहाँ बिरामीहरू थिए, रोगीहरू थिए, भोकाएका मानिसहरू थिए, लेखेको छ बाइबलमा, उहाँको हृदय दयाले भरियो, उहाँको हृदय दयाले भरियो। यसरी प्रभुलाई मनपर्ने काम गर्नको निम्ति तपाईँ र म अगाडि बढ्नुपर्छ र हामीमा त्यो दया हुनुपर्छ, त्यो जीवन हामीले जिउनुपर्छ जुन जीवन प्रभु येशू ख्रिस्टले जिउनु भयो। आजको निम्ति मैले ल्याएको तेस्रो बुँदा थियो, त्यो थियो प्रभुलाई मनपर्ने काम गर्नको निम्ति सबै मानिसहरूसँग प्रेमपूर्वक व्यवहार गर्नु। सबै मानिसहरूसँग प्रेमपूर्वक व्यवहार गर्नु। वृद्ध वृद्धाहरू, जवानहरू, गरिबहरू, विधवाहरू, जोसुकै भए पनि तपाईँको वरिपरि भएका मानिसहरूसँग प्रेमपूर्वक व्यवहार तपाईँले गर्नुभयो भने, उनीहरूको सहायतामा आफ्नो हात बटाउनु भयो भने, सहयोग गर्नुभयो भने प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। र आजको सन्देशलाई म यहीँ राख्न चाहन्छु। अर्को एपिसोडमा म तपाईँसँग भेट गर्ने नै छु। तबसम्मको लागि म तपाईँबाट बिदा हुन चाहन्छु। प्रभुले तपाईँलाई आशिष देऊन्। जय मसीह।